हेलो एभ्रिवान, आजको भिडियोमा हामी क्यालकुलस सेकेन्डको कुन च्याप्टरबाट चाहिँ कति मार्क्सको इक्जाममा सोध्छ भन्ने विषयमा कुरा गर्छौँ है त। पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार थर्ड सेमेस्टरमा भएको क्यालकुलस सेकेन्ड, ओल्ड सिलेबसमा भए math third, engineering mathematics third हुन्थ्यो भने यसमा चाहिँ हाम्रो क्यालकुलस सेकेन्ड छ है त। ल, यसमा चाहिँ हाम्रो इक्जाममा कुन प्याटर्नमा चाहिँ क्वेसन सोधिरहेको छ, यसको ग्रिड कस्तो छ भन्ने विषयमा कुरा गर्छौँ र प्रत्येक च्याप्टरबाट चाहिँ कति मार्क्सको क्वेसन आउँछ र त्यो क्वेसन चाहिँ कति मार्क्सको हुन्छ हैन, प्रत्येक च्याप्टरबाट कति मार्क्सको र इच क्वेसन चाहिँ कति मार्क्सको है त। ल, हाम्रो टोटल 6वटा च्याप्टर छ है, 6वटा च्याप्टरबाट चाहिँ कति कति मार्क्सको क्वेसन आउँछ भनेर हामी हेर्छौँ। यदि तपाईँलाई ओल्ड क्वेसन सिलेबस हैन, ओल्ड क्वेसनको सोलुसन चाहिएको छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ है त। 9844845348। यो चाहिँ तपाईँको न्यू सिलेबस अनुसारको चारवटा सेटको कम्प्लिट सोलुसन तपाईँले पाउनुहुन्छ है। यति भइसकेपछि तपाईँले यति यो मात्र प्र्याक्टिस गरेर जानुभयो भने इक्जामको लागि इनफ हुन्छ है। र त्यो चाहिँ सबै यही जुन सोधेको छ इक्जाममा त्यही क्वेसनहरू चाहिँ त्यहाँ इन्क्लुड गरिदिएको छु। ल हेरौँ अब युनिट नम्बर 1बाट कति आउँछ, युनिट 2, यसै गरी युनिट 6 सम्म हामी हेर्छौँ कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन सोध्छ। ल सुरु गरौँ है त। युनिट नम्बर 1, हाम्रो युनिट 1 छ मल्टिपल इन्टिग्रल है। यो सजिलो च्याप्टर छ। मल्टिपल इन्टिग्रलबाट हाम्रो क्वेसनको प्याटर्न कस्तो छ भन्दाखेरिमा जस्तै हेरौँ त, 1 यसमा टोटल 15 मार्क्सको क्वेसन भइहाल्यो। 15 मार्क्सको क्वेसनमा कस्तो छ भने 1 को एबिसी गरेर चाहिँ तपाईँको 15 मार्क्सको क्वेसन सोध्छ है। 1 को I I I I I गर्ला 5 5 5 मार्क्सको क्वेसन यसरी सोधिराखेको छ है। एउटा क्वेसन चाहिँ 5 मार्क्सको सोध्छ है। जस्तै एउटा डबल इन्टिग्रलबाट सोध्यो भने चाहिँ एउटा ट्रिपल इन्टिग्रलबाट सोध्छ है। डबल इन्टिग्रलबाट कस्तो सोध्छ भने change of order of integration. जस्तै अब यसको म स्याम्पल देखाउँछु तपाईँलाई। मैले रिसेन्टली सोधेको एउटा क्वेसन लिएर आएको छु है। यो चाहिँ 25 को स्प्रिङमा सोधेको क्वेसन छ। जस्तै अब डबल इन्टिग्रेसन भनेपछि हेरौँ त, यो डबल इन्टिग्रेसनबाट यस्तो सोधेको छ नि, हो यो चाहिँ चेन्जिङ इन्टु पोलार फर्म, कहिलेकाहीँ चेन्जिङ इन्टु पोलार फर्म भन्छ होइन, पोलार इन्टिग्रेसन, कहिलेकाहीँ चेन्जिङ टु अर्डर भनेर भन्छ है त। यस्तो क्वेसन सोध्छ, डबल इन्टिग्रलबाट भयो यो क्वेसन। अनि कहिलेकाहीँ हेर्नु त 5 मार्क्सको क्वेसन हो नि त, यो 5 मार्क्सको क्वेसन सोध्यो, 1 को एबिसी गरेर 5 5 मार्क्सको क्वेसन सोध्छ। अर्को चाहिँ ट्रिपल इन्टिग्रेसनबाट सोध्छ है। ट्रिपल इन्टिग्रल यस एकदम सजिलो हुन्छ कि जस्ट इन्टिग्रेसन गर्ने होइन, त्यति मात्र हो। जस्तै हेर्नु त, सुरुमा यो यसको इन्टिग्रेसन गर्छौँ, त्यसपछि बाहिर यो सकिन्छ नि त, त्यसपछि यो इन्टिग्रेसन पनि सकिन्छ होइन, लिमिट आइसकेपछि त्यसपछि बाहिर आउँछ यसको गर्छौँ, त्यसपछि यता आउँछ यसो गर्छौँ। हेर्नु त 5 मार्क्स आइहाल्यो, सजिलो छ है, त्यस्तो गाह्रो सोध्दैन। अनि अर्को चाहिँ हाम्रो कि त एरिया, यो हाम्रो दुइटै हेऱ्यौँ है, यो 1 र 2 भइहाल्यो। अब अर्को चाहिँ यसको एप्लिकेसन हो, जुन एप्लिकेसन चाहिँ डबल इन्टिग्रेसन अथवा ट्रिपल इन्टिग्रेसन युज गरेर एरिया अथवा भोल्युम फाइन्ड गर्नुपर्ने खालको क्वेसन सोध्छ। यो क्वेसन पनि हाम्रो 5 मार्क्सको क्वेसन हो है, 5 मार्क्सको क्वेसन सोध्छ। र यति भइसकेपछि तपाईँले च्याप्टर 1बाट चाहिँ 15 मार्क्सको क्वेसन सोल्भ गर्न सक्नुहुन्छ है त। मैले चाहिँ सबै लगभग लगभग युट्युबमा पनि राखिदिइसकेको छु होइन, प्रत्येक टपिक्सबाट है यो सबै क्वेसन राखिदिएको छु। यति भइसकेपछि हाम्रो च्याप्टर नम्बर 1 सकिन्छ। अब च्याप्टर नम्बर 2 हेरौँ अथवा unit number 2 series solution of differential equation. यो चाहिँ 6 आवरको छ, यहाँबाट पनि हाम्रो 15 मार्क्सको क्वेसन सोध्छ है। यसको प्याटर्न र यसको प्याटर्न चाहिँ अलिकति फरक छ। यसमा चाहिँ 1 को एबिसी भनेर यसरी 5 5 मार्क्सको क्वेसन सोध्थ्यो होइन, 15 मार्क्सको क्वेसन कभर हुने गरी। अब यसमा चाहिँ दुईवटा क्वेसन सोध्छ र त्यो दुईवटा क्वेसनबाट हाम्रो 15 मार्क्स कभर हुने गरी सोध्छ। एउटा क्वेसन 7 देखि 8 मार्क्सको सोध्यो भने अर्को पनि 7 देखि 8 मार्क्स सोध्नु पऱ्यो होइन। जस्तै अब 1 नम्बर हेरौँ है त, जस्तै यो पावर सिरिज त 100% सोध्छ, यसलाई चाहिँ तपाईँले कन्फर्म गरेर पढ्नु होला। पावर सिरिजको क्वेसन एउटा सोध्छ, पावर सिरिजमा त यहाँ त 7 र 8 मार्क्समध्ये कुनै एउटा मार्क्समा सोध्न सक्छ। त्यसपछि अर्को छ लेक्जेन्डरिज इक्वेसन। लेक्जेन्डरिज इक्वेसनबाट सोधेन, अरूमा सोध्छ। लेक्जेन्डरी इक्वेसन एउटा सोध्छ अनि फ्रोबेनियस इक्वेसन अथवा बेसेल्स इक्वेसन भनेर अर्को सोध्छ। ल अब यसको प्याटर्न हेरौँ है त, सबै यसरी नै सोध्ने हो क्या। मैले एउटा चाहिँ तपाईँलाई स्याम्पल ल्याइदिएँ होइन, रिसेन्टली सोधेको भएर सबै सोध्ने भनेको यस्तै टाइपको क्वेसन हो। जस्तै हेरौँ है त, यसको क्वेसन चाहिँ हाम्रो कहाँ छ भन्दाखेरिमा बेसल्स इक्वेसन भनेपछि हेर्नु 3 को एमा छ, सोल्भ यति by using power series method भन्यो नि हो। यो पावर सिरिज मेथड जहिले पनि सोध्छ, यो क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट छ है। पावर सिरिज मेथड हेर्नु एकदमै सजिलो सोधेको छ। अनि कहिलेकाहीँ तपाईँले हेर्नु त अहिले चाहिँ यो सालमा के गरेको रहेछ भन्दाखेरिमा एउटा Rodrigues formula for Legendre पोलिनोमियल हैन, लेजेन्डरिजबाटै सोध्यो नि सोध्नु चाहिँ, तर यो चाहिँ थ्योरी टाइपको क्वेसन सोध्यो है। अब यो साल थ्योरी टाइपको क्वेसन सोधेको छ भने अब तपाईँहरू चाहिँ जस्ट यसपछि 25 स्प्रिङ 25 को फलमा दिँदै हुनुहुन्छ भने यहाँबाट अब तपाईँलाई न्युमेरिकल सोध्ने चान्स धेरै हुन्छ है। हेर्नु 8 मार्क्समा सोध्यो। अनि अरूमा पनि यसैमा सोध्छ कि अरूमा चाहिँ बेसलको सोध्यो हो कि होइन। बेसलको पनि तपाईँलाई अहिले केमा सोध्यो यसले लगभग तपाईँलाई अहिले यसमा चाहिँ कस्तो छ भन्दाखेरिमा यो क्वेसन थ्योरी टाइपको देखिए पनि न्युमेरिकल नै हो क्या त्यो है। डिराइभ गर्दाखेरि हामी थ्योरी लेख्ने, थ्योरी लेखेर बस्ने होइन नि त होइन, न्युमेरिकल नै हो क्या यसरी सोधे पनि है। यो चाहिँ हाम्रो हेर्नु त बेसल्सबाट भनेपछि यो दुईटाबाट एउटा सोध्ने हो क्या, एउटा तपाईँले गर्ने, अरूमा सोध्छ, दुइटै सोध्छ, तर एउटा चाहिँ अरूमा सोध्छ। तपाईँलाई जुन क्वेसन आउँछ दुईमध्ये एउटा चाहिँ क्लियर पढेर जाने क्या, एउटा चाहिँ जेनरली तपाईँले यो जुन पढ्यो नि अहिले हामीले थ्योरी टाइपको है, एउटा त्यसरी सोधिराखेको छ कि ल्याङ्ग्वेजमा है, त्यो पनि थ्योरी टाइपकै न्युमेरिकल टाइपकै हुन्छ होइन, जो सोल्भ गर्ने हो। तर दुईमध्ये एउटालाई चाहिँ तपाईँले कन्फर्म पढेर जानु होला है त। दुइटै नपढ्यो भने पनि पढ्न भ्याउनु भएन भने एउटा चाहिँ पढ्नु होला कन्फर्मै। त्यसपछि एउटा चाहिँ पावर सिरिज त यो पढ्नै पऱ्यो, सजिलो क्वेसन पनि छ है त। ल यो भयो हाम्रो 15 मार्क्स कभर हुने गरी युनिट 2 है त। यति चाहिँ पढ्नु होला, मैले राखिदिएको छु है, युट्युबमा चाहिँ राखिदिएको छु पावर सिरिजको त तपाईँले कम्प्लिट हुने गरी राखिदिएको छु। अब हामी जाउँ युनिट 3। युनिट 3मा हाम्रो के छ भन्दाखेरिमा Laplace transform and its application है। यहाँबाट पनि हाम्रो 15 मार्क्सको क्वेसन सोध्छ र यहाँबाट 15 मार्क्सको क्वेसन कसरी सोध्छ भने जसरी हाम्रो युनिट नम्बर 1बाट सोधेको थियो, 1को एबिसी गरेर, यसबाट पनि एबिसी गरेर सोध्छ। भन्नुको मतलब एउटा तिनवटा क्वेसन हुन्छ, दुईवटा क्वेसन चाहिँ 4 5 के अरे 4 3 4 अनि एउटा चाहिँ 7 अथवा 8 मार्क्सको सोध्छ। जस्तै म एउटा प्याटर्न देखाउँछु तपाईँलाई है त। यसमा चाहिँ अलिकति अगाडि सोधेको रहेछ, युनिट 2 को पछाडि युनिट 1 को अगाडि युनिट 3 को चाहिँ अलि अगाडि सोधेको छ, केही फरक परेन। जस्तै हेरौँ है त, फाइन्ड the Laplace transform भनेर सोध्यो नि, यो क्वेसन भनेको तपाईँलाई 2 को एमा आई र आइआई गरेर सोध्यो, अनि यो 4 मार्क्सको हो, यो पनि 4 मार्क्सको हो, 8 भयो नि। अब 2 को बीमा चाहिँ 7 मा सोध्यो, यो चाहिँ टोटल मिलाएर 15 मार्क्सको क्वेसन हुन्छ है। अब एउटा चाहिँ ल्याप्लास ट्रान्सफर्मबाट सोध्छ भने है, यो कुरा एकदम ध्यान दिनु होला, एउटा ल्याप्लास ट्रान्सफर्मबाट सोध्छ भने अर्को चाहिँ तपाईँको इन्भर्स ल्याप्लास ट्रान्सफर्मबाट चाहिँ क्वेसन सोध्छ है। अब यो इन्भर्स ल्याप्लास ट्रान्सफर्मबाट कहिलेकाहीँ चाहिँ कुन मेथडबाट भन्यो भने कन्भोलुजन मेथडबाट भनेको सोधेको छ है। त्यही भएर मैले यसमा राखिदिएको छु युजिङ कन्भोलुजन थ्योरम, यो क्वेसन सोध्छ है। दुईवटा मिलाएर 8 मार्क्सको भयो नि त। यही हो कि यही प्याटर्नमा सोध्ने हो क्या, तपाईँले यति बुझेर गए पुग्छ क्या है। यति चाहिँ पढ्नु होला। ल्याप्लास ट्रान्सफर्मको एउटा सिम्पल टाइपको सोध्छ होइन। कहिलेकाहीँ फर्स्ट सिफ्टिङ सेकेन्ड सिफ्टिङ पनि तपाईँले हेर्नु होला है, त्यो पनि एकदम इम्पोर्टेन्ट छ। त्यसरी तोकेर सोध्यो भने त त्यही गर्नु पऱ्यो नि त। अनि इन्भर्स ल्याप्लास ट्रान्सफर्मको चाहिँ कन्भोल्युसन थ्योरम पनि हेर्नु होला है, सजिलो छ। अनि अब यहाँबाट सोध्ने लङ क्वेसन भनेको चाहिँ के हो, यसको एप्लिकेसन हो, application of Laplace transform to find the solution of ODE अथवा इनिसियल भ्यालु प्रोब्लमवाला सोधेको हुन्छ। त्यो चाहिँ कस्तो टाइपको हुन्छ भने हेर्नु त, solve the initial value problem भन्यो नि, कहिलेकाहीँ आइभिपी भन्छ है यसलाई, आइभिपी कन्फ्युज नहुनु होला। यसरी सोधेको छ, यो चाहिँ इनिसियल भ्यालु प्रोब्लम दिएर सोधेको छ भनेपछि यो चाहिँ 7 मार्क्सको हो है त। यस्तो छ यसको प्याटर्न। अब सबैभन्दा लेङ्दी हाम्रो च्याप्टर भनेको च्याप्टर नम्बर 4 छ, एडभान्स भेक्टर क्यालकुलस, 15 आवर्सको छ। हेर्नु त, अरू तपाईँको यहाँ हेर्नुहुन्छ भने मैले यसमा देखाएको छु 6 आवर्स 6 आवरको छ नि, यो दुईवटा भन्दा ठुलो त यो एउटै च्याप्टर छ कि 15 आवर्सको क्वेसन हाम्रो च्याप्टर छ है। अब 15 आवर्स छ भनेपछि यहाँबाट सोध्ने टोटल क्वेसन भनेको 30 मार्क्स, यसले धेरै मार्क्स चाहिँ कभर गरेको छ है, 30 मार्क्स। अब यो 30 मार्क्समा सजिलो चाहिँ कति छ भने 3वटा क्वेसन चाहिँ एकदमै सजिलो छ, जुन चाहिँ 5 5 5 मार्क्सको सोध्छ, त्यो 3वटा क्वेसन एकदमै सजिलो छ, जसले पनि सोल्भ गर्न सक्छ है। 3वटा क्वेसन कस्तो टाइपको भने एउटा ग्रेडियन्ट, डाइभर्जेन्ट अथवा कर्लबाट एउटा क्वेसन 100% क्वेसन सोध्छ तपाईँलाई, एकदम सजिलो हुन्छ। मैले युट्युबमा राखिदिएको छु, हेर्नु होला, तपाईँलाई एकदमै हेल्प हुन्छ है त्यसले चाहिँ, त्यस्तै क्वेसन आउने हो। जस्तै अब यसको हेरौँ, यहाँ हेर्नु है, तपाईँलाई एउटा फङ्सन दियो अनि फाइन्ड डाइभर्जेन्ट ग्रेडियन्ट 5 भनेर यो यसरी सोध्छ क्या, डाइभर्जेन्ट अफ ग्रेड 5 को, यो भनेको ग्रेडियन्ट हो, grad 5 and curl of grad 5 को यसरी सोध्छ। कहिलेकाहीँ ग्रेड 5 मात्र पनि भन्न सक्छ, त्यो भन्यो भने भित्रको मात्र निकाल्नु पऱ्यो। अब जुन निकाल्नु भएको छ नि एउटा हो, त्यसैको डाइभर्जेन्ट निकाल्ने त हो नि होइन। अब कर्ल भनेको त्यो ग्रेडियन्टको चाहिँ कर्ल निकाल्ने हो है त। कर्ल भनेको क्रस हो क्या, डाइभर्जेन्ट भनेको डट हो क्या है। मैले एकदम क्लियर हुने गरी पढाएको छु होइन, युट्युबमा तपाईँले हेर्नुभयो भने एकदम हेल्प हुन्छ, हेर्नु होला। ल यो भयो हेर्नु एउटा 5 मार्क्सको क्वेसन हो कि होइन। यहाँबाट 3वटा क्वेसन 5 5 मार्क्सको सोध्छ, जुन चाहिँ 15 मार्क्स हुन आउँछ। त्यसपछि बाँकी 15 मार्क्स भनेको 7 र 8 लङ क्वेसन सोध्छ है त। ल अब अर्को हेरौँ, एकदम इम्पोर्टेन्ट टाइपको क्वेसन भनेको मैले यसमै भनिदिएको छु नि होइन, डिरेक्सनल डेरिभेटिभ है त। यो एकदमै यो त तपाईँले 100% भन्दा हुन्छ क्या यसलाई है, एउटा यहाँबाट एउटा यहाँबाट त दुईवटा क्वेसन त 100% नै छ, अरू छँदै छैन। हेर्नु त, एउटा ग्रेडियन्ट डाइभर्जेन्ट कर्लबाट एउटा, डिरेक्सनल डेरिभेटिभबाट एउटा, अनि वर्क डनबाट अर्को। कहिले काहीँ वर्क डनबाट सोधेन भने ग्रिन्स थ्योरमबाट सोध्छ, त्यो ग्रिन्स थ्योरमबाट नभए तपाईँको उता हाम्रो लङ क्वेसनमा सोध्छ क्या है, डिरेक्सनल डेरिभेटिभ। अब यसमा छ कि छैन डिरेक्सनल हेरौँ है त, यसमा छ भने म तपाईँलाई देखाइहाल्छु। ए सुरुमै छ नि, हेर्नु त, फाइन्ड the directional derivative भनेर है त, यसरी सोधेको छ। यो पनि मैले राखिदिएको छु। क्वेसन चाहिँ यस्तो सोध्छ, डिरेक्सनल डेरिभेटिभबाट एउटा क्वेसन 100% हो, एउटा ग्रेडियन्टबाट 100%, अरू त छँदै छैन नि। अनि अर्को क्वेसन चाहिँ के छ भन्दाखेरिमा show the value of integral sign is exact हो। यो क्वेसन एकदम धेरै इम्पोर्टेन्ट छ, सजिला क्वेसन छन् क्या, तपाईँले एउटा क्वेसन मात्र जान्नुभयो भने नि पुग्ने क्वेसन छन् क्या, एउटा जानेपछि अरू जस्तो सुकै सोध्यो भने गर्न सकिन्छ है। अनि वर्क डनबाट कहिलेकाहीँ सोध्छ। अनि अर्को मैले यो जुन अहिले भने नि सो that भनेर यो लास्टको क्वेसन कहाँ छ भनेर हेर्नु त, ऊ यसमै छ। यो क्वेसन र मैले यहाँ राखिदिएको छु तपाईँलाई, यसमा राखेको छु कि पछाडि राखेको छु होइन। So that the vector is, हो अर्को इम्पोर्टेन्ट भनेको नि यो छ क्या एउटा, सो that the vector एउटा फङ्सन दियो होइन, is conservative vector field and find the scalar potential function भनेर यो क्वेसन पनि सोधेको पाइन्छ है कहिलेकाहीँ। यो पनि एकदमै सजिलो छ है, 5 मार्क्सको क्वेसनहरू सजिलो छन् क्या, एउटै पान्नामा तपाईँको आन्सर आउँछ है। सजिलो क्वेसनलाई चाहिँ तपाईँले बिगार्न भएन। अनि अर्को टाइपको त मैले यो भनिहालेँ अहिले भर्खर जुन देखाएँ नि लास्टमा, यो क्वेसन सोधेको छ। हेर्नु त यही क्वेसन हो है त, मैले यसमा पनि राखिदिएको छु। यही क्वेसन चाहिँ इम्पोर्टेन्ट छ क्या, बढी इम्पोर्टेन्ट चाहिँ सोधिहाल्यो भने पनि यही क्वेसन सोध्ने टाइपको छ क्या है। तपाईँलाई यो क्वेसन हेर्नु होला। अब यति भइसकेपछि हाम्रो के कभर भयो भन्दाखेरिमा यहाँ हाम्रो यसमा छ 5 5 मार्क्सको जुन सोध्छ नि त्यो क्वेसन कभर भयो। यति भइसकेपछि 15 मार्क्स कभर भयो। यो 15 मार्क्स चाहिँ नबिगार्नुहोस् कि, बाँकीको चाहिँ अलिकति थोरै कम्प्लेक्स छ है। त्यो कम्प्लेक्समा पनि एउटा क्वेसन चाहिँ फेरि सजिलो छ, अर्को क्वेसनमा चाहिँ अलिकति दिमाग लगाउनु पर्ने छ। त्यो भएको हुनाले तपाईँले यो 15 मार्क्स चाहिँ प्लिज कभर गर्नु होला है। त्यसपछि अब अरूलाई पनि पुग्यो नि त, अरू आएन भने पनि ब्याकअप भयो नि त यो त। र अब चाहिँ हाम्रो लङ क्वेसनमा जाउँ। लङ क्वेसनमा पनि एउटा ग्रिन्स थ्योरम भन्ने छ है, अनि एउटा तपाईँको छ ग्रिन्सपछि गस डाइभर्जेन्स छ है, त्यसपछि स्टोक थ्योरम छ। यो तिनवटाबाट तिनवटा क्वेसन आउँछ, दुईवटा गर्नुपर्ने हुन्छ, एउटा चाहिँ अरूमा सोध्छ है। यसमै छ नि हाम्रो, जस्तै हेरौँ त, हो यस्तो टाइपको क्वेसन सोध्छ एउटा हाम्रो। पहिला गस डाइभर्जेन्स, यसमा ग्रिन्सको छैन र गस डाइभर्जेन्सको हेरौँ त, ए इभ्यालुएट the यो समथिङ समथिङ दिएर यसरी गस डाइभर्जेन्सबाट क्वेसन सोधेको छ, जुन चाहिँ मैले यसमा राखिदिएको छु। गस डाइभर्जेन्सको क्वेसन, यो गस डाइभर्जेन्सबाट अरूमा सोध्न सक्छ है कहिलेकाहीँ। जस्तै हेरौँ त, अब गस डाइभर्जेन्सको एउटा क्वेसन सोधेको छ, यसमै अरू सोधेको छ नि त स्टोक्सको है। अब यसको यो पनि अरूमा अथवा यसलाई अथवा माथिकोलाई जसलाई पनि अरू भन्न मिल्यो नि त। भन्नुको मतलब जुन हामीले यहाँ स्टोक्स थ्योरम राखेको छौँ, यो स्टोक्स थ्योरम र गस डाइभर्जेन्सबाट कुनै एउटा क्वेसन तपाईँले गर्नुपर्ने हुन्छ है, यो स्टोक्सबाट र यो गस डाइभर्जेन्सबाट। अर्को छ हाम्रो ग्रिन्स थ्योरमबाट सोध्छ। ग्रिन्स थ्योरम भनेको कस्तो टाइपको हुन्छ भन्दाखेरि मैले एउटा इक्जाम्पल भनेर एउटा क्वेसनै राखेको छु, यो क्वेसन पनि सोधेको छ, इक्जाममै सोधेको क्वेसन राखेको छु है। यसरी एउटा फङ्सन दिएको हुन्छ होइन, यस्तो टाइपको क्वेसन चाहिँ तपाईँलाई सोधेको छ, यो पनि मैले राखिदिएको छु है, युट्युबमा राखिदिएको छु। कहिलेकाहीँ यस्तो टाइपको क्वेसन सोध्न सक्छ। Let S be the hemisphere भनेर यो क्वेसन चाहिँ दुईचोटि सोधेको छ। तपाईँले यदि हेर्नु भएको छ भने यो क्वेसन दुईचोटि सोधिसकेको क्वेसन छ है त। यसको आन्सर पनि हेर्नु त, 126 पाई भनेर मैले यहाँ आन्सर पनि राखिदिएको छु है त। यो क्वेसन सोल्भ गर्नु होला है। यसको आन्सर पनि राखिदिएको छु 125 पाई भनेर है। यस्तो क्वेसन सोध्छ। यो भयो हाम्रो च्याप्टर नम्बर 4बाट है। 30 मार्क्सको क्वेसन सोध्छ, यो एकदम धेरै इम्पोर्टेन्ट छ, यो चाहिँ मजाले हेर्नु होला। अनि अर्को छ हाम्रो च्याप्टर नम्बर 5 अथवा युनिट 5 फौरियर सिरिज। यो 5 मार्क्सको क्वेसन हो, जम्मा दुईवटा क्वेसन आउँछ, दुईवटा टाइपको क्वेसन छ, त्योभन्दा बढी पढ्नु पनि पर्दैन, त्यो दुईवटा क्वेसन चाहिँ पढ्नुपर्छ। त्यसको लागि फर्मुलाहरू छन् होइन, एएन बिएनहरू निकाल्ने फर्मुला, ए not be नटहरू निकाल्ने फर्मुला छन्, फर्मुला याद गर्नु होला। अनि मैले यसमा सबै लगभग पुग्ने गरी सबै राखिदिएको छु है त। अब एउटा क्वेसन कस्तो सोध्छ, Fourier series of 2 pi periodic function टाइपको सोध्छ होइन, माइनस पाईदेखि पाईवाला अथवा जिरोदेखि टु पाईवाला यस्तो क्वेसन सोध्छ भने त्यो 7देखि 8 मार्क्समा सोध्न सक्छ। अनि अब यो 7 मार्क्समा सोध्यो भने अर्को क्वेसन एउटा छ नि, त्यो 8 मार्क्समा सोध्छ। अनि अर्को क्वेसन चाहिँ तपाईँको Fourier series of odd and even function भनेर सोध्छ है। यो क्वेसन एकदम धेरै छ, इम्पोर्टेन्ट छ, कि त साइन फङ्सन सोध्छ कि त कोसाइन फङ्सन सोध्छ क्या, कोसाइन सिरिज है। एकदम धेरै इम्पोर्टेन्ट क्वेसन छ है। यो दुईवटा हेर्नु त, दुईवटा मात्र छ नि त टाइप, एउटा क्वेसन यहाँबाट, एउटा क्वेसन यहाँबाट, सजिलो छ है। त्यो पनि तपाईँको रिपिटेड हुने क्वेसन सोध्छ क्या, जस्तै मोडुलस अफ एक्सवाला है, यस्तो टाइपको क्वेसन सोध्छ। जस्तै अब एउटा प्याटर्न हेरौँ यसको पनि होइन। यसको प्याटर्न कस्तो छ भन्दाखेरिमा फाइन्ड the Fourier series होइन त, जुन यो question x plus mod of x भनेर सोधेको छ नि, यो क्वेसन पनि मैले गराइदिएको छु। माइनस पाईदेखि पाईसम्म एक्सको भ्यालु, यो भनेको फर्स्टको क्वेसन भयो। अर्को हेरौँ, पक्कै पनि साइन एक्स कस होला, हेरौँ त साइन कस हो। यो find the Fourier cosine series of यति भनेर दिएको छ, कोसाइन सिरिज भनेको छ। यहाँ साइन भयो भने तपाईँले सोधेको के छ, कोसाइन भनेको छ। यो कोसाइन भनेको पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। ल यसरी साइन सिरिज कि त कस सिरिजको सोध्छ। अनि अब यो बुझ्नुभयो है, 7 देखि 8 मार्क्समा सोधेपछि 15 मार्क्सको हाम्रो यो च्याप्टरबाट कभर हुन्छ। यो सजिलो च्याप्टर छ होइन, सजिलो च्याप्टर छ, फर्मुला याद गर्नुभएको छ भने तपाईँलाई पुगिहाल्छ, त्यही प्याटर्नमा राख्ने हो। अनि लास्ट च्याप्टर हाम्रो छ पार्सियल डिफ्रेन्सियल इक्वेसन, PDE भन्छ। यहाँबाट चाहिँ कस्तो क्वेसन सोध्छ भने नि, लङ क्वेसन सोध्दैन कि यहाँबाट 7 र 8 मार्क्सको क्वेसन सोध्दैन। जस्तै हाम्रो यहाँ पुग्नसम्म हाम्रो कति मार्क्सको कभर भइसक्यो भन्दाखेरिमा 15 15 15 भनेपछि टोटल हाम्रो 15 यो 30, 75, 85 मार्क्सको लगभग भइसक्यो कभर। 80, अब बाँकी रह्यो हाम्रो 85 होइन, 90 मार्क्सको कभर भइसक्यो। अब 10 नम्बर बच्यो। 10 नम्बर भनेको सर्ट नोट 5 5 मार्क्सको क्वेसन सोध्छ। त्यो 5 मार्क्सको जुन लास्टमा सर्ट हुन्छ नि, जुन यसमा छ हाम्रो, त्यो सर्ट क्वेसनमा चाहिँ दुईवटा क्वेसन जुन छ 5 5, त्यो चाहिँ हाम्रो यो च्याप्टरबाट सोध्छ, पार्सियल डिफ्रेन्सियल इक्वेसनबाट। अब एउटा अर्को क्वेसन रह्यो नि, यो अर्को क्वेसन चाहिँ पुरै हाम्रो बुकभरि जुन च्याप्टरबाट पनि सोधिदिन सक्छ, यो बाहेक है। यहाँबाट तिनवटा क्वेसन सोध्दैन। अब एउटा क्वेसन जुन बच्यो त्यो बाँकीको पाँचवटा च्याप्टरबाट जुनसुकै च्याप्टरबाट पनि सोध्न सक्छ। अब हेरौँ त तपाईँले के बुझ्नु पऱ्यो, पार्सियल डिफ्रेन्सियल इक्वेसनको जुन छ नि क्वेसन हो, यहाँबाट दुईवटा क्वेसन सोध्यो। अब तपाईँलाई कुनै एउटा चाहिँ आउनुपर्छ, दुईवटा मध्ये कुनै एउटा त छोड्न मिल्यो नि त होइन, तिनवटा मध्ये एउटा छोड्न मिल्यो। त्यो यो क्वेसन पनि छोड्न सक्नुहुन्छ होइन, कुनै एउटा च्याप्टरबाट आएको दुईवटा यहाँबाट गऱ्यो भने, अब एउटा यहाँबाट आउँछ भने एउटा यहाँबाट गरेर एउटा क्वेसन यहाँबाट पनि छोड्न सक्छ। भनेपछि यहाँबाट 5 मार्क्सको मात्र एक्सपेक्ट गर्दा हुन्छ। त्यसमा पनि एकदम इम्पोर्टेन्ट क्वेसन भनेको यो है त, थ्योरी टाइपको छ, derive the one dimensional traffic flow model using conservation law भनेर यो क्वेसन एकदम धेरै सोधेको छ। अनि अर्को टाइपको यस्तै क्वेसन सोध्छ है, यो क्वेसन चाहिँ धेरै चेन्ज हुँदैन क्या, यस्तै टाइपको क्वेसन सोधिरहेको छ, सजिलो पनि छ होइन, यो खालको क्वेसन सोध्छ। अनि अब हेर्नु त, यो चाहिँ अब कुनै एउटा च्याप्टरबाट सोधिदिन सक्छ तपाईँलाई, जुनसुकै च्याप्टरबाट। कहिलेकाहीँ सजिलो डेरिभेटिभ इन्टिग्रेसन निकाल्न पनि भनिदिन सक्छ होइन, डबल इन्टिग्रेसन, कहिलेकाहीँ ट्रिपल इन्टिग्रेसन होइन, यस्तो क्वेसन सोध्छ। तर यहाँबाट चाहिँ तपाईँको फेरि यो च्याप्टर नम्बर 5बाट सोध्दैन, यो चाहिँ ढुक्क हुनुहोस्, च्याप्टर नम्बर 5को यो सर्ट नोटमा सोध्दैन है त। यस्तो खालको क्वेसन चाहिँ हाम्रो प्याटर्न यस्तो छ है त। यसरी पढ्नुभयो भने तपाईँको लगभग लगभग सबै कभर हुन्छ क्या है। ल यति क्वेसन चाहिँ पढ्नु होला है त। यो सबै क्वेसनहरू चाहिँ तपाईँको इम्पोर्टेन्ट छ, प्रत्येक च्याप्टर राखिदिएको छु र सबै क्वेसनहरूको आन्सर चाहिँ मैले लगभग लगभग होइन 90% जति युट्युबमा पनि राखिदिएको छु है त। यो क्वेसन चाहिँ पढेर जानु होला है। ल thank you सबैजनालाई, अल the best.